Welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सन्चै हुनुहुन्छ। म एकदम फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ बिहानदेखि पानी परेको थियो। आज पनि बेलुका मात्रै भिडियो स्टार्ट गर्दैछु, किन भन्नुहुन्छ भने चाहिँ म दिउँसो सुत्ने बानी कटक हान्छु भनेको दिउँसो सुत्ने बानी एक दिनको अनिन्दोले चाहिँ लागु भइरहेछ। म आज बिर्तामोड जान्छु भनेर सोचिरहेको थिएँ होइन, तर सोचेको र गरेको मिल्दैन नि त। सोचेको मात्रै थिएँ, पानी परेर जानु पनि पाइनँ। अनि म अहिले के गर्न आँट्दैछु भने, कति कराएको तिमीहरू बाहिर जा, बाहिर निकालेर ढोकामा बसेर तिमीहरू कराउँछु कराउँछु हान्दिनँ। सेना मेना पनि सानो बाबु, एउटा बाबु झर्छ। चिउरा भुट्नु आँट्दैछु म, चिउरा। एकछिन यसको कहानी सुनाउँछु तपाईँहरूलाई। पहिले चिउरा हाल्छु ल घिउमा। मलाई थाहा छैन यो के अरे यो धोएको चिउरा पुग्यो। कति कराएको यार, अघि भात पनि दिनुभएको रहेछ होइन बिरालोलाई। जति माया गर्दा जति जे खायो त्यही दिने बानी गरेर भने साह्रो कराउँछ हौ। चोख्यो मात्रै मलाई। ल नकराइकन खायो बिरालो बाख्राले। फेरि के अरे मम्मीले भन्नुभयो धोएर पका भनेर भन्नुभयो क्या, मतलब खलक्क पखाल अनि खलक्क पखाल मात्रै भन्नुभएको थियो क्या भन्न त। तर पखाल भनेकोले गर्दाखेरि मैले त अब एक पानी के थाहा त दुई पानी होला भनेर मजाले यस्तो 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 गरी गरी पखाल्दिएँ कि भरे ढाडिँदो रहेछ। अन्त दुई पानी निकाल्दै गर्दाखेरि पो धेरै पानी नगर्ने, धेरै त धेरै नमार ढाडिन्छ भन्नुभयो क्या। ओ भाइ साहब, अनि के थाहा त मलाई त पखालेर त अनि मैले भुटेकै थिइनँ। गरेको नगरेको कामलाई कसले गर भन्छ त होइन। किन त थिइनँ अनि मैले खाएको त थिएँ, मम्मीले भुट्नु भएको थियो होइन, मैले खाएको थिएँ, तर अब यसरी पखालेर भुटेको त थिइनँ क्या। अनि एकपल्ट खलक्क पखाल मात्रै भन्नुभएको थियो, यसो यसो हल्लाएर पनि होइन, यसो पानी हालेर यसो यसो गरेर फ्याल्नुपर्ने अरे। मेरो पाला त मजाले गरेर कस्तो चिप्लो निक्लिँदो रहेछ धानको भन्दा धेरै उयो। म त लागि सबै फ्याल्नुपर्ने होला चिप्लो अति भनेर भनेको त। के अरे के काम बिगारेर त सिकिन्छ नि भनेर त बिग्रिन त बिग्रेन कि। अनि मम्मीलाई भुटिएन त भनेको, त्यो अर्को नभिजाएको कसरी भुटिँदैन रहेछ, यस्तै हो अरे। अनि मम्मीले हेर्न लगाएको यस्तै हो भन्नुभयो। अनि झिकेर मम्मीले बुवा र मम्मीलाई लिएर जानुभयो। मैले घरमा खानु थालेँ बिरालो सेना मेनासँग मारिन्छ करायो भने त। ढाड्यो त भनेको ढाडिन्छ त अनि भन्नुभयो। मजाले कुडुङ कुडुङ हुँदा पनि मजा आउँछ नि, भात जस्तै भयो त भनेको ढाडियो होला। त्यो हुन्छ नि त्यो यत्रो यत्रो दाना अनि फुलाएर पकाउँथेन, त्यस्तै खालको भइआएको। चिउरा खाएको वालै छैन क्या स्वादमा, भात खाएको जस्तो पनि भएको छैन, नमिठो छैन, मिठै छ, चिनी हालेको नि त गुलियो गुलियो। अयो माछा पुवा जे कसले खानु छैन यिनीहरूलाई कराएको खाँदैन त्यत्तिकै छोड्छन् होइन। अलिकति दिन्छु अहिले म ठाडो काटी पार्दा त ल ल अजिब छ यार। अरे म त केही पनि बोल्दिनँ है छ्या। सुतेको सुतेँ, सुतेपछि 1 बजी उठ्यो भएन, 2 बजी उठ्यो भएन, अनि 2:30मा उठेँ। नउठ्न त 2 बजी उठेँ, मोबाइल हेरेर उठेर अनि 2:30मा बाहिर निस्केँ। अनि मम्मीले अहिले पका भन्नुभयो, फेरि पका नभन्जेल खाजा पकाउने चलन पनि छैन क्या। पकाउनु थाल्यो, भोक त लागिरहेको थियो, के काम खाम के खाम। अरे के भएको तिमीहरू छाडाहरू? यिनीहरूको बानी बिग्रिसक्यो क्या, जे खायो त्यही दिने बानी भएर। ल प्लान कि प्राङ दिन्छु अहिले म। तर खसस् भाग। यिनीहरूको मुख त कति बात थियो होला है मसँग।
ला प्ल्याङ प्ल्याङ दिन्छु अहिले म मर्ने गरी। भोक लाग्छ, के खाम के खाम हुन्छ, खानेकुरै देख्दिनँ, यति धेरै अगाडि हुँदाखेरि पनि देख्दिनँ म त। भोक लाग्न थालेको हौ त। बिहान भोक लाग्छ अनि बिहान केही खाँदिनँ, त्यत्तिकै भोक भएर आउँछ नि, त्यसरी भोक भात खान पनि मन लाग्दैन। छाता च्याता आयो यिनीहरूले। क्या खेल्छन् भने नि खेल्नु पर्ने यिनीहरूले त। यिनीहरूको त भिडियो गरिदिनु पर्ने क्या, खेलेको खेलै। के फेरि अर्को राजकुमार यहाँ छ। के त अहिले बाहिर जानुभएको छ, घाँस काट्न जानुभयो भने अब भर्खर के गर्नुहुँदैछ त? ओ भाइ साहब, अब बाई बाई, एकछिन भेटौँ ल। आइया, म खुट्टै ठोक्यो। म मात्रै हो कि अरूलाई पनि यस्तो हुन्छ? हिँड्दाखेरि हेरेर हिँडिरहेको हुन्छु होइन, अघि गएर ठोकिन्छ, कसरी ठोकिन्छ ठोकिन्छ अचम्म। अहिले अनि हिँडिरहेको बस्नलाई नि बस्दा बस्दै खुट्टा ठोक्यो। हिँड्दा हिँड्दै त्यो यो यस्तोमा ढोकामा चुकुलमा नठोकेको त दिन हुँदैन त मेरो त। हुरुक्कै पो हुने गर्छ। मम्मीले त आँखा कहाँ छ भनेर कराउनुहुन्छ। आँखा त्यहीँ छ भने के गर्ने? कसरी कसरी हुत्तेर पुग्छ कि के हुन्छ हुन्छ, अचम्मै लाग्छ यार। धन्नै मेरो यहाँनिर काटिदिए, यतिले गर्दा मात्रै कि काटीमा यतिले मात्रै नि, यो कुम ठोकेर मात्रै नै यस्तो मात्रै भयो। अनि कुम ठोकेर गर्दाखेरि यति यहीँबाट बाँच्यो होइन, नत्र मेरो म त यतिखेर भिडियो गरेर आउँदिनँ थियो होला, राँचीमा भइरहेको हुन्थ्यो होला। साथीहरूलाई नै आन्टी अङ्कल भनिरहेको हुन्थ्यो। ल साथीहरू, एकछिन भेटौँ ल। खान्छु म अब, अमन भयो, खान्छु कि बिरालोलाई दिन्छु थाहा छैन। Bye bye. अनि अर्को कुरा त साँच्चै त अनि आज त अनि साउन 5 गते युक्रिस भाइको चाहिँ बर्थडे होइन। अनि बर्थडेमा चाहिँ फेरि बाइक किनिसकेको छ भाइलाई, फेरि गिफ्ट चाहिँ अनि अङ्कलबाट। Do not remove the back cover and battery भनेर रहेछ यहाँनिर, भर्खर पढ्दैछु। ओ मेरो फोनको नि बोर्ड लिनलाई जानुभयो अरे आज, अनि मलाई भन्नुहुँदै थियो अघि बोर्ड लिन जान्छ आज भनेर, जाइन्छ आज भनेर। मेरो फोन पनि कमब्याक हान्नु आँट्दैछ। ए आऊ आऊ, मेरो भिडियो त भइरहेछ नि, गाह्रो चाहिँ भिडियो भएको छ कि छैन हेर्नलाई पनि। घरि बोलेको बोले बोलेको बोले, अनि उनीहरूको ह्याप्पी बर्थडे मेरो भाइ। यो ओ ससुरो बाहिर निस्क्यो भने जस्तै खालको उयसमा भयो क्या। ह्याप्पी बर्थडे मेरो भाइ। तर बर्थडेको दिन पनि भेट हुँदैन। के भएको मेरो त यसपालि त बर्थडेको दिन त, यो बर्थडेको बेला त कसैको बर्थडेमा कसैसँग भेट नहुने रहेछ। यारको बर्थडेमा अर्कोसँग पनि भेट भएन। अब पाल्ने त विदेशमा छ होइन, अब युक्रिसको बर्थडे यी छ र पनि भेट भएन। हिजो आएको रहेछ, बाइक निकाल्ने बेला फोन गरेको अरे। मेरो नम्बरमा फोन, कसको नम्बरमा फोन गरेर त्यो, कसको नम्बरमा फोन गरेर स्क्रिनसट पठाऊ भनेको क्या। अब मेरो मोबाइलमा फोनै आएको छैन, फोन गर्दा गर्दा भन्छ नि केशव भाइले चाहिँ दिदी धान रोप्न जानुभयो होला भन्नु अरे बिचरा भाइले। मैले धान रोपेको छुइनँ भाइ मैले होइन, गएको थिइनँ हिजो, दिनभरि सुतेको थिएँ होइन। तर फोन आएन नि त, फोन आएको थियो थाहा पाएको थियो भने म जान्थेँ नि त होइन। अह फोनै एउटा आएकै छैन क्या, फोनै आएको छैन। अनि अर्को बाइक कसको नम्बरबाट गरेको भन्दै थियो, अह छैन, फोनै आएको छैन मेरोमा। उसले बाइक झिक्ने बेला फोन गरेको रहेछ आउनु भनेर, अगाडि भनेको थियो भने जान्थेँ होइन। म वडाबाट आएर सुतेँ, केही काम थिएन मेरो। अनि फोनै आएको छैन, फोनै उठाउनु भएन भन्छ। आज बर्थडे विस गर्नुलाई फोन गरेको थिएँ नम्बरमा, अनि बिहान लाइनै थिएन र। अह फोन उठाउनु छैन ठुलो बडा मान्छे भन्छ यार। अब कसको नम्बरमा फोन गरेको छ मलाई थाहा छैन, मेरो मोबाइलमा एकपल्ट फोन आएको छैन कसैको होइन हिजो।
अब गाह्रो भएन मलाई। अनि आज युकेशको बर्थडेमा नि भेट भएन। अब कल्पा दिदीको बर्थडेमा कल्पा दिदीसँग अब त्यो त्यसरी बर्थडे उयो गरिँदैन। यसपालि कल्पा दिदीको जान्छु छैन थाहा छैन होइन। दिदीको त के भन्नु, साथीभाइको भनौँ न होइन। अनि नेहाको बर्थडेमा पनि नेहा पनि यहाँ छैन, काठमाडौँमा छ। आम्मामा, त्यस पछाडि बर्थडे आउनेहरू साथीहरू पनि यहाँ छैनन्, विदेश छन्, सबै जापान पुगिसके, हामी मात्रै नेपाल। Wow, Jhapa, J for Jhapa, J for Japan, एउटै त हो नि जहाँ गए पनि। अरे क्या, सानो कति धेरैको पो बर्थडे थियो त, छ त एउटी। आमामा, सबै विदेश छन्। अब पछाडि हुनेहरू त एकजना मात्रै छ नेपालमा, दुईजना। भगवान्, कसैसँग भेट नहुने रहेछ यस अहिले त। मेरो त यो 83 साल त कस्तो खालको भयो हौ, विरक्त लाग्दो, आँसु पनि आउँदैन आउने बेलामा। बिरालोले हेरेको किन नकल पार्छ भन्दै हेरेको होला बिरालोले पनि। यो 73 साल त ए कति हो, 83 भयो, 73 भनिरहेको छु। 83 साल त सुतेरै जाने रहेछ क्या। अब म अर्को हप्तातिर होइन, साह्रो उयो भयो कि what a boring life भइसकिसक्यो कि। अब म केही न केही चाहिँ गर्छु, मतलब के गर्छु भन्दा केही सिक्छु। अब सबै साथीहरूले कफीहरू सिकिसकेको छ, म मात्रै बाँकी छु होइन। अब टाइम पास गर्नुको लागि भने कफी सिक्नु पऱ्यो, भएन सबै सिकिनु पऱ्यो क्या, एक एकवटा गर्दै। कफी अब सिक्नुपर्ने के के छ अब यस्तो उयो भनेको अब के काम गर्न जाँदा मात्रै होइन, सिक्दाखेरि भनेको बेकरी, कफी, अरू के छ, कुकिङ क्लास पनि गएकै हो। कुकिङ अब पकाउन आउँदैन, क्लास गर्ने के गर्नु, गयो मात्रै। अब कफी र बेकरी छ, अरू के छ। यतो गिटारहरू सिक्छु भनेको त त्यो अब बच्चा बेलाको सपना बच्चामै सीमित हुन्छ जस्तो छ होइन। I love guitar, तर अहिलेसम्म एकपल्ट मैले बजाउनु सिकिगएको नि, मैले नङ पालेको थिएँ होइन। अनि अलिअलि यो उल्टा हातले गर्दै गर्दै उल्टा हातले नहुँदो रहेछ नि त। अनि अब उयो मिल्नु पर्दो रहेछ गिटारको पनि, नङले गरेर नसिकेको। फेरि नङको के साह्रो सोख क्या त्यति बेला, यति लामो लामो हुन्थ्यो नङ पनि, भात खाने हातमा होइन नि फेरि अर्को हातमा। छ्या, गाह्रो छ यार मलाई, गाह्रो छ नि भाइ बिचरा। मलाई केही पनि बोल्न पनि मन लाग्दैन अहिले त। भ्लग पनि कसरी के गरेर गरिरहेको छु म अचम्म लागिरहेको क्या। न लाइफमा के गर्न खोज्दा केही भएको छ, न केही गर्छु भनेर सोच्दाखेरि न केही गरेको छु, न केही नै चाहिँ भइरहेको छ, न अगाडि गएको छु न पछाडि जान सकेको छु। जहाँको त्यो जहाँको ती जहाँको ती छु, तर घरमा चाहिँ घरमै छु। म काठमाडौँ जान्छु भनेर सोचेको पनि 2 वर्ष त भएको छैन। मैले सोचेको भनेको मेरो यो सिओई रिजेक्ट भएको एक डेढ वर्ष, एक वर्ष जति भयो होला, एक वर्ष जति भयो म काठमाडौँ जान्छु भनेर सोचेको, तर काठमाडौँ गएको छुइनँ। यतिखेरैतिर जस्तो थियो होला म सायद सोचेकोहरू त एक वर्ष जति भयो होला, तर म गएको छुइनँ। एक वर्षभन्दा अलिक धेरै भयो होला सायद। साँच्ची जान्छु भनेर सोचेको थिएँ क्या मैले, किनकि अब मास्टर जोइन गर्छु जान्छु भनेर। अनि बिचमा मास्टर जोइन गर्ने बेला चाहिँ के भयो भने, के भयो, आगो बलिरहेछ, बलिरहेछ। मास्टर जोइन गर्ने बेलामा के भयो भनेदेखि, के भएको थियो भने त्यो जब फर्म खुल्यो नि, अनि मलाई भनेर पुरुषोत्तम दाइले भन्नुभयो क्या, के अरे यसको फर्म खुलेको छ के गर्ने भनेर भनिदिनु भयो। अनि मैले भन्नु न भनेको थिएँ क्या, त्यो खुलेपछि म फर्म म उयो गर्छु भनेर, जोइन गर्छु भनेर। जोइन गरेको थिएन हेर, बरु दुईवटा सेमिस्टरै सकिसक्थ्यो त्यतिखेर, ढिलै भए पनि होइन के। अनि आयो फर्म, पढेँ फर्म, सबै फर्म पढेँ, अनि जानुपर्ने रहेछ काठमाडौँ जान त। के भएको मलाई घर छोडेर जानै मन लागेन, काठमाडौँमा एक्लै भन्ने खालको आयो क्या। अनि मलाई फेरि दिदीहरू हुनुहुन्छ, के अरे अरूहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ कि आफन्त, तर मलाई आफन्तकोमा बस्नु मन छैन क्या। नराम्रो त होइन, त्यस्तो केही पनि होइन, आएर बस पढ भन्नेहरू सबैजना हुनुहुन्छ। तर खोइ एक दादाले पनि जाँदैछ जा भनेको, घरबाट पनि जाँदैछ जा भन्नुभएको पढ्नुको लागि त होइन। हजुर वेट, अनि आएर कहानी सुनाउँछु। कहाँ पुग्दै थियो भने चाहिँ त्यो अरू त्यस्तो केही पनि होइन, गयो भने रुममा बस्छु, साथी भयो भने साथीहरूसँग, नत्र एक्लै भने एक्लै बस्छु भन्दै, अनि एक्लै बस्न गाह्रो हुन्छ भनेकोले गर्दाखेरि चाहिँ म काठमाडौँ गएन क्या। किनकि अब नेहादी पनि मास्टर नगर्ने, म एक्लै भयो, अरू कोही भएन साथीहरू होइन। अनि त्यही भएर म त्यतिकै त्यतिकै घरबाट एक्लै भनेर पनि होला सायद गइनँ। अब चाहिँ एक्लै भए पनि जान्छु भन्ने खालको भएको छ। अब म गएर 1-2 महिना भए पनि दिदीहरूसँग कोहीसँग बसेँ भने पनि त्यसपछि त म अरू त्यो तिहुकै छेउमा बसेर एक्लै बसेर गर्नु सक्छु नि त होइन। काम भेट्यो भने काम, नभयो भने त्यतिकै भए पनि बसेर एक्लै त्यतिखेर कन्फिडेन्स आउँछ होला नि त। अब यहीँदेखि त्यत्तिकै निस्केर अरूले भन्छ काठमाडौँमा बस्नु गाह्रो छ के छ भन्छ, गाह्रो त छ थाहा छ, घर छोडेर बस्नु झन् अभियसली गाह्रो नै भइहाल्छ नि होइन। तर बानी हुन्छ नि त, परिस्थितिसँग लड्ने एउटा के भन्छ बानी गर्नु पऱ्यो नि त। जस्तो आयो त्यस्तो परिस्थितिसँग डराएर उही भनेर नजाँदा भएन नि त। तर पनि म सोची मात्रै रहेको छु, अहिले सोचेको कुराहरू मैले केही पनि पुरा गरेको छैन, मेरो केही पनि पुरा हुँदैन पनि होइन। बोलेको कुरा त पुरा गर्थेँ, अहिले त बोलेको कुरा पनि पुरा गरेको छैन होइन। बोलेको कुरा नै नपत्याउँदा हुन्छ मेरो कुरा त। I'm not बोलेको पक्का, मान्छे मात्रै चेन्ज भयो भन्दै थियो, अहिले त बोली पनि चेन्ज हुन थालेछ। मतलब जे गर्छु भनेको त्यो कुराहरू गरेको हुँदैन क्या अहिले म। होस् होस् भन्ने, होस् भन्ने आउँछ क्या, अगाडि जानुभन्दा पछाडि अगाडि पाइला सार्नु सट्टा त्यो उभिराखेको हुन्छ कि पछाडि पाइला सारिन्छ क्या। यसरी त कहिले अगाडि बढिँदैन। अनि my life is डामाडोल डामाडोल। न ब्लगमा केही उँभो लागेको छ, न केहीमा उँभो लाग्यो, न पढाइमा उँभो लाग्यो, न विदेश जानुलाई उँभो लाग्यो, न केहीमा, न काममा केही घरको काम यताउता केही छ, न पढाइमा छ। पढाइ पनि ब्याचलर सकेको छु भन्ने मात्रै छ होइन। न मेन त इङ्ग्लिस हो क्या, अहिले नेपालमा नेपालीको मतलब छैन। मलाई अहिले चाहिँ उयो लाग्छ क्या, बरु पहिले अब 4 कक्षामा पढ्दाखेरि मलाई बोर्डिङ हाल्नु खोज्नु भएको हो कि थुक्क बरु पढ्नु पर्ने रहेछ। एक वर्ष भए पनि, एक वर्ष लस भएर के चाहिँ हुन्थ्यो होला होइन। मलाई 3मा हालिदिने भन्नुभएको थियो क्या निकेशसँगै। अनि साथीहरू त्यतिखेर सबलाई बोर्डिङ हालिदिनु भएको थियो। अनि त मलाई नै हाल्नु भन्नु भएर भन्नुभएको, म रोएको नमानेको। गभर्मेन्ट स्कुलले गर्नु समेत गरौँ होइन, गभर्मेन्ट राम्रो होइन, नराम्रो होइन कि त्यो आफूले जुन हामीले चाहिँ के हुन्छ भने अब सबै विद्यार्थी बोर्डिङ पनि त्यो त त्यही हो होइन। हाम्रो केसमा प्रायः जस्तो चाहिँ अब हामीलाई इङ्ग्लिस गाह्रो लाग्छ, इङ्ग्लिस गाह्रो जुन सब्जेक्ट गाह्रो लाग्छ त्यसलाई चाहिँ फेरि साइड लाउँछौँ क्या। मैले साँच्ची नै पनि ठुलो हुन्जेलसम्म पनि मैले इङ्ग्लिस त पढिनँ पनि क्या, तर कसरी पास भयो भने ब्याक लाउँदै लाउँदै पास त भएको, तर पास त भएँ। ब्याचलर सकेको छु है, ब्याचलर सकेको छु, ब्याचलर सकेको छु भन्दा लाज लाग्छ मलाई, कसरी चाहिँ पास गरेँ भन्ने अहिले सोच्दाखेरि साँच्चै पनि मैले होइन 10सम्म त मैले पढेको, इङ्ग्लिस नपढे पनि अरू त पढेको, राम्रो पढेको हो कि। अनि त्यसपछि चाहिँ हो क्या मैले नपढेको भनेको 10 क्लासदेखि पछाडि 10 क्लासको रिजल्ट जब बिग्रियो नि त्यसपछि हो मैले पढ्नु छोडेको भनेको चाहिँ। राम्रो पढेको थिएँ म हामी 10मा त यार, मैले मात्रै होइन क्या, मेरो साथीहरू सबैजनाले त्यसो राम्रो पढेको थियौँ तर होइन, तर हामीले जुन हाम्रो मेहनत थियो नि त्यो अलिअलि हेर्दाखेरि पनि आफूलाई पनि लाग्छ होइन। दादाहरूले पनि भन्थ्यो क्या, यिनीहरूले त यसपालि त हो के अरे त्यो के पो भन्छ बोर्ड फर्स्टै हान्नै पऱ्यो भन्थ्यो क्या। बिन्ते म दादा नेहा जता गयो त्यतै पढिराखेको हुन्थ्यौँ अरे क्या हामी। अब म घर यता पढिरहेको हुन्थेँ, नेहाहरूकोतिर गएर नेहा पढिरहेको, नेहा बिन्तेहरूतिर बिन्ते पढिराखेको हुन्थ्यो होइन। दादा किन दादाहरू त्यता आएर हाम्रो दादाले खिचा हान्थ्यो क्या, जिस्काउँथ्यो क्या, खिचा भन्दा जिस्काउँथे। तर नेहा दिदीले त पछाडि फेरि इम्प्रुभ त गरी, मेरो त ए म पास भएँ भने पुग्छ, मलाई कोहीसँग कम्पिटिसन गर्नु छैन भन्ने खालको हुन्छ नि, त्यस्तो भयो क्या। मैले मन लगाएर बरु मैले फर्स्ट सेकेन्ड थर्डमा अलिक पढेँ होला होइन, पढेँ कति धेरै पढेँ भन्दा नि पढेँ चाहिने पढेँ होइन। फोर्थ इयरमा त मैले साँच्चै पढिनँ हौ, कसरी पास गरेँ म अचम्म लाग्छ सोच्दाखेरि पनि।
जस्ट पास मात्रै भएको छु होइन, त्यही भएर जस्ट पास मात्रै पनि भएर केही नहुँदो रहेछ क्या। म 50% क्रस हानिदिएको थियो भने विदेश जानुको लागि पनि राम्रो हुने रहेछ। अब के थाहा त त्यति बेला होइन, विदेशको केही सुरसार पनि थिएन, यस्तो उयो पनि थिएन। अनि त्यस्तो थाहा थियो भने चाहिँ अलिकति मिहिनेत लगाएर पढिँदो पनि होला नि त। 50% क्रस हुँदाखेरि चाहिँ विदेश जानलाई राम्रो रहेछ। अब हामी जस्ट पास छ, त्यसमा आइएल्स गर्नुपर्ने, आइएल्सको लागि हामी आलु ब्याचलर त बल्ल बल्ल पास गरेको आइएल्स गरेर अनि विदेश जान सकिन्छ। त्यो आइएल्स गरेर जान सक्दैन, भाषा पढेर जान सक्थेँ होइन। तर भाषा पढेर पनि त्यो वर्किङमा जानुलाई किन मन लागेन थाहा छैन। म वर्किङमा पास गर्छु भन्ने मलाई त हुन्छ नि एउटा दिमागमा, त्यस्तो वर्किङ गर्छु भन्ने पनि थिएन, त्यही भएर पनि होला गरिनँ। अझै पनि तर छैन मलाई जापान वर्किङमा जानु चाहिँ, बरु कोरिया हो भने चाहिँ वर्किङमा जान नि अझै छ होइन। तर अब त्यो अहिले पढेर पास गरेर स्कुल पास गरेर आउनु त्यो पनि गाह्रो छ। कोरिया पास गर्नुलाई त ओभर झन्। त्यतिखेर मैले पहिले सुरुमा पढ्दाखेरिदेखि कन्टिन्यू यता जापान नगरिकन कोरिया पढ्थेँ भने यतिखेर सायद हुन्थ्यो होला होइन। तर यता र उता घरि यता घरि यता, दादाले भन्छ अनि एकपल्ट गर्छस् हुँदैन अनि छोडिदिन्छस् भन्दै थियो क्या, त्यो पनि हो। त्यही भएर अनि एकपल्ट त घरिघरि त लाग्दै थियो मलाई कोरियन भाषा पढौँ कि भनेर, तर फेरि अब पढेर कहिले पढ्नु कहिले पास हुनु कहिले जानु भगवान्, खाडी हानिदिन्छु होला भन्छु, दादाले दिँदैन र मात्रै क्या, नत्र यतिखेर म खाडी हानिदिइसक्थेँ। आया बुझेको पनि छैन तर यस्तोहरू त जानु त दिँदैन के बुझिराख्नु भनेर। मलाई विदेश जानु त्यस्तो साह्रो उयो छैन कि, तर अब यसरी झ्वाक चलेको चाहिँ छैन, झ्वाक चल्यो भने जान त सक्छु होला होइन। तर अहिले फेरि विदेश जानलाई पनि खै स्कुल पास के के गर्नुपर्छ अरे भनेको सुनिँदै थियो, थाहा छैन के कस्तो हुन्छ। मलाई नेपाल नै प्यारो भन्दै बस्छु होला लास्टमा, सबैतिर ट्राई गर्दा गर्दा नभएपछि के भन्नु त। मलाई अमेरिका नि यही, मलाई जापान यही, मलाई कोरिया पनि यही। करेला अझै छ, करेलाको सब्जी आज पकाउँदिनँ, आज गुन्द्रुक र आलु र सिन्की पकाउनु अरे। आलु उसिनेर अनि सिन्की पकाइदिनु पऱ्यो भनेर सोच्दैछु होइन। यहाँनिर फेरि मुला किन बसेर यस्तो आनन्द बस्यो। यो बाख्रा र बिरालोको बच्चा खेलिबस्छ हाम्रोमा, यस्तो छ यिनीहरूको चर्ती कला। अनि यहाँ फोहोर बना सबै बढार्नु पऱ्यो एक चरण होइन। म बढार्नु थाल्छु अब यहाँनिर। सबै पड्क्यौला बनाइदिएछु क्या। अरू मेन भन्दा पनि यो बाख्रालाई म कुन दिन छेड्नै गरिहाल्छु। अनि अर्को कुरा के नोटिस गर्नुभयो थाहा छ, मैले यत्तिकै बसेर बसेर चिउरा खाएर खाएर त्यतिकै के र के गरेर 21 मिनट बोलिसकिसकेको छु होइन। भर्खर हावा गफ सुनिदिनु भएको कारण धेरै धेरै धन्यवाद। हावा गफ होइन, भर्खरै गफ हो त्यो, तर पनि अब अलिकति सिरियस भएर चाहिँ नसुनिदिनु होला। अलिकति सिरियसली कुरा गरेको छुइनँ, सिरियस कुरा गरेँ भने त म रुन थाल्छु, त्यही भएर म सिरियस कुरा गर्दिनँ। सिरियस कुरा, सिरियस जब म सिरियस हुन्छु तब मेरो रसाउँछन् आँखा, त्यही भएर म आँखालाई रसाउनु दिन्न। दोस्रो चाहिँ गफ, अब धेरै लामो पनि हेरिदिनु हुन्न, अर्को भोलि पनि गफ राखौँ, फेरि आजै सकिन्छ होइन। यति नै भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, टाटा बाई बाई।